नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई मेरो यस च्यानलमा। आज पनि क्रिकेटसँग सम्बन्धित खबर लिएर यहाँहरूको माझमा उपस्थित भइसकेको छु। कृपया यस भिडियोलाई पनि अन्तिमसम्म सुन्ने र हेर्ने प्रयास गरिदिनुहोला। यदि तपाईँ हाम्रो यस च्यानलमा पहिलो पटक जोडिनु भएको छ भने कृपया एक सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। अब लागौँ आजको खबरतर्फ। विश्वकप लिग 2 अन्तर्गतको क्यानाडामा हुने नेपाल, क्यानाडा र ओमान सम्मिलित त्रिकोणात्मक सिरिजका लागि बन्द प्रशिक्षणमा रहने 22 सदस्यीय नेपाली टोलीको घोषणा गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले रोहित कुमार पौडेलको कप्तानीमा 22 सदस्यीय टोलीको घोषणा गरेको हो। क्यानाडामा आयोजना हुने त्रिकोणात्मक ओडिआई सिरिजमा सहभागिता रहनका लागि बन्द प्रशिक्षणका लागि टोलीको घोषणा गरिएको क्यानले जनाएको छ। नेपालले दोस्रो राउन्डको त्रिकोणात्मक सिरिज खेल खेल्न लागेको हो। पहिलो राउन्डमा नेपालले नामिबिया र नेदरल्यान्डसँग खेलेको थियो। प्रत्येक टोलीसँग समान दुई दुई खेल खेल्ने प्रावधान रहेको छ। नेपालले पहिलो राउन्डमा एक खेल मात्र जितेको थियो। नेपालमा भएको पहिलो राउन्डमा नेपालले नेदरल्यान्ड्सलाई एक खेलमा पराजित गरेको थियो। बन्द प्रशिक्षणका लागि क्यानद्वारा घोषित नेपाली टोलीमा निम्न खेलाडीहरू पर्न सफल भएका छन्। रोहित कुमार पौडेलको कप्तानीमा कुशल भुर्तेल, आसिफ शेख, अनिल शाह, देव खनाल, भीम सार्की, आरिफ शेख, कुशल मल्ल, दिपेन्द्र सिंह एरी, अर्जुन साउद, सोमपाल कामी, करण केसी, गुलसन झा, कमल सिंह एरी, रिजन ढकाल, सन्दीप लामिछाने, ललित नारायण राजवंशी, सूर्य तामाङ, बसिर अहमद, आकाश चन्द, सागर ढकाल र सन्दीप जोराको नाम क्यानले सार्वजनिक गरेको छ। आजका लागि क्रिकेटसँग सम्बन्धित खबर सकिएको छ। यदि तपाईलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै हाम्रो यस च्यानलमा भर्खरै मात्र नयाँ जोडिनु भएको छ भने कृपया एक सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। आगामी दिनमा पनि क्रिकेटसँग सम्बन्धित नयाँ नयाँ खबरहरू तपाईको माझमा ल्याउने जानकारी गराउँदै आजका लागि म हिक्मत कुमार शाही पनि बिदा हुन्छु। बाँकी पल तपाईको शुभ रहोस्। नमस्कार, जय क्रिकेट।